आज पनि हामी विशेष गरेर कुलको बारेमा अन्तिम दिन तृतीय दिनमा प्रवेश गरिसकेका छौँ र सम्पूर्ण हाम्रो टिम तयार भइसकेका छौँ र आज हामी कुललाई खुसियालीका साथ बिदा गर्ने हैन, अनि कुलका विभिन्न कुरालाई हामीले कसरी पूजापाठ गर्ने मठ मन्दिरमा गएर, अनि कुललाई आज कसरी यस थान थपनाबाट कसरी घरमा लगेर विसर्जन गर्ने, यी विभिन्न कुरालाई यस कार्यक्रमबाट आज हामी समापन गर्छौँ। भगवान गणेशजीको सुमधुर भजनबाट। अनि यी कुराकानी के हुन्, कसरी कार्यक्रम समापन गर्ने, कुललाई कसरी अगाडि लगाउने, यी विधिपूर्वक कुरा हामी गर्छौँ। त्योभन्दा पहिला गणेश भजन।
जय गणेश जय गणेश जय गणेश देवा, माता की पार्वती पिता महादेव।
जय होस् ताली।
जय गणेश जय गणेश जय गणेश देवा, माता की पार्वती पिता महादेव, माता की पार्वती पिता महादेव। भोग लगे लड्डू उनको भक्त करे सेवा, भोग लगे लड्डू उनको भक्त करे सेवा। जय गणेश जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जाके पार्वती पिता महादेव, माता जाके पार्वती पिता महादेव।
कृष्णचन्द्र भगवानको हो, खड्गी परिवार कुल देवताको, वैदिक सत्य सनातन धर्मको, ओमकार परिवारको।
जय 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 जय।
भक्त सज्जनवृन्द, अब हामी आज 3 दिनसम्म विशेष गरेर कुलको बारेमा विभिन्न समस्यालाई भोग्दै भोग्दै अनि ती समस्याका समाधान कसरी गर्ने भन्ने खोजीमा हिँड्दाखेरि हामीले आज 3 दिनसम्म प्रवेश गरिसकेका छौँ। र विशेष गरेर हामीले कुललाई अब कसरी मान्नु पर्दछ अनि कुलको पूजापाठ कसरी गर्नुपर्दछ, यो सबै कुरा हामीले बुझिसकेका छौँ। र अब हामीले कुललाई कसरी आजबाट चाहिँ कुललाई स्थापना गर्ने भन्ने कुरामा हामी प्रवेश गऱ्यौँ। कुललाई एकपल्ट स्थापना गरिसकेपछि, कुल उत्पन्न भइसकेपछि त जहिले पनि त्यसले पनि पूजापाठ गरिरहनु पर्दैन। किन भन्दा ठुलो यज्ञ अब हामीले यसरी गर्नु पर्दैन। दिनरात हामीले पूजा गर्ने सम्झिने आफ्नो ठाउँमा छ, तर हामीले अन्य कुराको लागि चाहिँ कुललाई अब फेरि पूजापाठ गर्ने, अब कता गएर कुल हरायो कि भन्न पनि परेन, कुलले दुःख दिलान् कि भन्न पनि परेन, र कुललाई कसरी पूजा गर्ने कतै हाम्रो सिस्टमको मिलेन कि त्यो पनि भन्न परेन। हामीले सबै कुराको तरिका मिलाएर काम गर्छौँ अनि त्यही कामलाई हामीले फलो गर्दै अगाडि गयौँ भने सबै कुरा मिल्दछ। जब खड्गी परिवारले चाहिँ एउटा कुलको स्थापना गर्ने भएको कारणले गर्दाखेरि तपाईँ हामी सबैको पनि भेट भयो। अब हाम्रो कामना के हो त भन्दाखेरि जब कुलले रक्षा गरून्, घरमा सुख शान्ति होस्, सम्पूर्ण गुरुदेवहरूले पनि हामीलाई रक्षा गरून्, कल्याण गरून् भन्दै हामीको संस्कार छ नि हो भक्त सज्जनवृन्द, सबैको एउटा विश्वास छ। अनि सबैले चाहिँ एउटा धर्म कर्मप्रति ओमकार परिवारभित्र बसेर एकदम भक्तिमय एउटा चाहिँ हृदयदेखि नै देवताको, शिव भगवानको, कालीको, कृष्ण भगवानको सबैको आफ्नो तरिकाले हामीले भगवान मानेका छौँ। जसलाई त्यो शक्ति छ, जसमा जसको विश्वास छ, जसमा भगवान हृदयमा बस्नुभएको छ, उसलाई अवश्य पनि भित्रैबाट आउँछ कि भित्रबाट चाहिँ अब मैले भगवान मान्नुपर्छ अनि भगवानको पूजापाठ गर्नुपर्दछ भनेर त्यसलाई भित्रैबाट आउँछ। म त भन्छु कि हामीले जुन जय होस् टिभीबाट रामेछाप कल्याणकारी सङ्घबाट आयोजित गरेको कार्यक्रममा जुन कुलको काम भयो, जुन देवी भागवत होइन, नवाह ज्ञान मार्गे, शिव पुराणदेखि विभिन्न कुरामा हामीले गरेको काममा अथवा जो मान्छेलाई दुःख अनि त्यो पीडामा बसेका मान्छेलाई गरेको काममा प्रायः जसो हामीले चित्त बुझाएकै छौँ। किन गुरुको पनि ठुलो विश्वास छ। यहाँ जो मान्छे विश्वास छैन, जो मान्छेलाई चाहिँ एउटा श्रद्धा छैन, त्यो मान्छे पक्कै पनि आउँदैन हैन। जो मान्छेलाई एउटा आत्मादेखि विश्वास हुन्छ, जो मान्छेलाई भनेका कुरा पुग्छ। किनकि हाम्रो जिउमा कुनै पनि समस्या, हामीलाई विभिन्न समस्या लिएर अनबलमा परेका छौँ, जुनले हामीलाई त्यो समस्या समाधान गर्छ त्यो हाम्रो लागि भगवान हुन्छ।
अनि कलियुगमा आएर भगवान प्रत्यक्ष अगाडि आएर चाहिँ तिमीले यो काम गर्यौ बाबु, यो कामको लागि तिमीलाई धन्यवाद कसैले पनि भन्नुहुन्न। किनकि कलियुगमा भनेको भगवान भनेको स्वयं मान्छेलाई जसले चाहिँ हामीलाई समस्या पर्दाखेरि त्यो समस्याको समाधान गर्दछ, हाम्रो लागि त्यही नै भगवान हो। त्यस कारणले गर्दा हामीले जहिले जतिसुकै धन दौलत सम्पत्ति भए पनि गुरुलाई मान्नु पर्दछ र बाबा आमालाई जहिले पनि मान्नु पर्दछ। बाबा आमाले भनेका कुरा कहिले पनि नाइ भन्नुहुन्न। अनि आमा र बाबालाई गर्न पनि संस्कार के हो, त्यसमा पनि त्यसको परिधिभित्र बसेर हामीले त्यो कुरालाई जहिले पनि गर्नुपर्दछ। के हो त भन्दाखेरि जब बाहिरको लागि जतिसुकै राम्रो भए पनि जे भए पनि बाबा आमालाई वास्ता छैन, घरमा आइया आइया भनेर बसेका छन् हैन, कति बेर मेरो छोरा आउला अथवा कति बेर मेरो बुहारी आउलिन् भनेर यी विभिन्न समस्यामा छोरा बुहारीले पनि बाबा आमालाई हेर्दैनन् भने र जतिसुकै धर्म गरे पनि जतिसुकै काम गरे पनि त्यसको कुनै पनि पुण्य हुने छैन। अब हामीले के हो भन्दाखेरि सबै कुरालाई पनि बाबा आमालाई हामीले एउटा राम्रो संस्कार अथवा राम्रो बोली, जुन समस्या परेको छ अथवा मिठो बोली बोल्दाखेरि पनि त्यो हाम्रो समस्यालाई हामीले कसैलाई दुखेको बेलामा अथवा घरमा बुबा मम्मीलाई पनि राम्रो र मिठो शब्द बोल्यौँ भने सबभन्दा ठुलो पुण्य त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले भोलि त्यो अवस्थामा हामी पनि आउँछौँ। त्यस कारणले गर्दाखेरि आमा र बुबालाई हाम्रो लागि सदा सर्वदा भगवान हुन्। जहिले पनि आमा र बुबालाई मान्नुपर्दछ। आमा र बुबाको आशीर्वाद पायौँ भने कहिले पनि कमी हुँदैन होला। कुनै समयको लागि दुई दिन राम्रो भएर भएन, भोलि हामी पनि बुढा हुन्छौँ अनि हामीले बाबा आमा हेरेनौँ भने हामीलाई पनि छोराछोरीले हेर्दैनन् हैन। तर कुरो के हो त भन्दाखेरि आमा र बुबा जिन्दा भगवान। के भन्छ अरे भने एउटा कुनै समयको कुरा, एउटा छोरो रहेछ अरे, जब मात्र छोरो एउटा, अनि छोरो हुर्किँदै गयो बढ्दै गयो अनि जन्मिसकेपछि नरन भयो हैन, त्यो एउटा संस्कार संस्कृति अगाडि बढ्नु पर्यो। त्यहाँबाट नरन भयो अनि व्रतबन्ध भयो। त्यहाँबाट गएर के भयो त भन्दाखेरि शुभ विवाह भयो। अब आमा पनि एउटै हुनुहुन्छ, छोरो एउटै छ। अब दुई तिनजना भएको भए त छुट्टेर बस्छ भन्न पनि मिलो, एउटै छ। अनि छोराको बिहे भयो अनि आमाले के हुनुभयो, छोराको बिहेको दिन खुसियाली हुनुभयो। जब छोरालाई दही खुवाउँछौँ हामीले बिहेको दिन, छोरो बेहुलो भएको दिन दही खुवाइसकेपछि त्यो दिनबाट छोराको माया अलिकति टाढा रहन्छ। जब हामीले बेहुलो भएर दही खुवाउँछौँ हैन शुभ कार्यमा, त्यो दिनबाट छोरो अलिकति पर हुन्छ, माया अलिकति कटिन्छ। अनि शुभ बिहे भयो, बुहारी घर आइन्, दुई चार दिन त राम्रै भयो, रमाइलो भयो हैन। भन्छन् नि 9 दिन पुरानो, अनि त्यहाँबाट चाहिँ तपाईँको पुरानो हुँदै गएपछि अब बुहारीले झगडा गर्न थालिन्। कोसँग भन्दाखेरि आमासँग। आमासँग झगडा गर्न थालिसकेपछि जब आमाले के भन्छन् भने जति बेला पनि छोरालाई सम्झाउँछिन्, बाबु यस्तो उस्तो, बुहारी पनि त्यही छोरालाई गनगन गर्छिन्। कस्तो समस्यामा पऱ्यो छोरो भन्नुहोस् न। अब यतापट्टि गएर आमालाई नराम्रो भनौँ त एउटै आमा हैन, श्रीमतीलाई नराम्रो भन्नु छोरा जाले अब फेरि अर्को सम्मर गर्नुभन्दा त झम्मर गर्नुभन्दा सम्मर गर्ने राम्रो। श्रीमती छोड्न पनि भएको छैन अनि आमालाई छोड्न पनि भएको छैन। आमाको गनगन सुनेर पनि साध्य छैन। बाबु तिमी त एउटा छोरो, बुहारीले यसो भनिन्, तिम्रो लागि सानैमा बाबा बितेर जानुभयो, मैले भोग भनिन, निन्द्रा भनिन, तीर्थ भनिन, तिमीलाई यसरी मैले हुर्काएँ बढाएँ, आज म रात दिन बुहारीबाट नराम्रो हुन्छु, तिमीलाई राम्रो हुन्छ भने म यो घर छोडेर पनि जान्छु, आमा भन्छन्। अब यतापट्टि फेरि श्रीमती के भन्छन्, म तिम्रो आमासँग बस्न सक्दिनँ, किनकि तिम्रो आमा रात दिन गनगन गर्छिन्, कचकच गर्छिन्, म त्यो सुन्न सक्दिनँ, कि तिमी र म तिमीलाई छोडिन्छु, म आफ्नै व्यवस्था गर्छु, कि भनेदेखि म के गर्छु भन्दाखेरि छुट्टिएर बस्छु, तिमी मान्छौ मान्दैनौ।
हेर्नुहोस् न कस्तो समस्या, कसको कुरा सुन्ने। यतापट्टि श्रीमती पनि छोड्नु भएको छैन, उतापट्टि गएर आमा पनि छोड्नु भएको छैन। ऊ परो रन्नभुलमा हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा दिन प्रतिदिन बित्दै गयो, अति भयो कि घर छोड्न पर्यो, कि आमा छोड्नु पर्यो, कि श्रीमती छोड्नु पर्यो। अनि छोरो पनि वाक्क दिक्क भएछ। अनि ल ल तिमी भन त म के भन्छु, म त्यही गर्छु, श्रीमतीलाई छोराले भनेछ। श्रीमतीले भनेछिन्, अब हुन त बुढाबुढी भएपछि कचकच हुन्छ, गनगन हुन्छ, यो सुन्छन् ऊ सुन्छन्, अलिकति अहिलेको मान्छेलाई बुढाबुढीको कुरा त मन पर्दैन। मैले भनेको मान्छौ भने एउटा उपाय छ भनेछिन् श्रीमतीले। भन के उपाय छ भन्दाखेरि, मेरा पाहुना पाछा पनि आउँछन्, सबै मान्छे आउँछन्, तिम्रो आमा चाहिँ भुल्न पनि जान्दैनन्, खान पनि जान्दैनन्। अब आखिर आमालाई त पाल्नै पर्छ, खाना पनि दिने, लाउन पनि दिने, एउटा कोठामा लगेर राखिदिने, अनि एउटा घन्टी फिट गरिदिने, भोक लाग्छ त्यो घन्टी बजाउनु, खाना लगिदिने, अनि खाना लगेपछि बाहिर चाबी लगाइदिने, तल नझर भन्ने। उपाय यति हो श्रीमतीले भनेछिन् कि बुहारीले छोरालाई। अब छोरो पनि समस्यामा पर्यो, ल हुन्छ भनेछिन्, भनेछ छोराले। अनि त्यहाँबाट गएर आमालाई लगेर राम्रो कोठामा राखेछन्, भित्र एउटा घन्टी राखेछन् हैन। अनि बिहान खाजा खाने बेलामा घन्टी बजाइदिने आमाले, बाबु मलाई तिमीले यो के गरेको? आमाले भनिन्। आमा रोइन् हैन। हुन त 10 महिनासम्म आफूले बोकेर, सानामा बाबा बितेर, अनि मेरो सम्पत्ति यही छोरो हो, मेरो घर यही हो भनेर सारा संसार नै मेरो यही बाबु हो भनेर बसेको मान्छेलाई लगेर एउटा कोठामा राखेपछि कस्तो भयो होला, तपाईहरुले पनि आफै त्यसलाई विचार गर्नुहोस्। अनि बाबु तिमीले यो के गर्दैछौ? आमा म हजुरलाई खाना दिन्छु, हजुरले भोक लाग्यो भने घन्टी बजाउनु, मलाई बुहारीले यसै भनिन्, म पनि यस्तो समस्यामा परेँ, छोराले भने। आमाले आँसु झारेर रोइन्, बाबु तिम्रो समस्या समाधान हुन्छ भने म जस्तो गर्न पनि तयार छु। ल हेर्नुहोस् आमाको मन कस्तो हुन्छ। आमा, यो आमा भन्ने शब्द 7 दिन 7 रात जतिसुकै व्याख्या गरे पनि यसलाई हामीले व्याख्या गरेरै सक्दैनौँ। गुरुको शब्द, आमा बाबाको शब्द, यो शब्दैमा काफी छ। अनि त्यसो भनिसकेपछि कोठामा लगेर राखिदिए। एउटै छोरो, एउटै बुहारी, एउटै छोरो भएपछि झन् धेरै मातिन्छन्, कतिपयलाई त थाहा पनि होला हैन। अनि छोराका ससुरालीका पाहुना पासा आयो, रमाइलो भयो, बुहारी पनि हाँसी खुसी भइन्। त्यो आमा एउटा कोठामा थन्किन्। अनि खाना खाने बेला भयो, घन्टी बज्यो, खाना लगिदिए। अनि जब घन्टी बज्छ खाना लगिदियो, घन्टी बज्छ खाजा लगिदियो। दिन प्रतिदिन हुँदै हुँदै जाँदा अनि त्यहाँबाट गएर 2 दिन भयो घन्टी बजेन। घन्टी नबजेपछि खाना पनि लगेनन्। 2 दिन भइसक्यो घन्टी बज्दैन। ए आमालाई के बुझाउ हेर भन्दाखेरि छोरो गयो, आमा आमा भन्यो, ढोका ढकढकाउँदाखेरि आमा बोल्दिनन्। फेरि आएर बुहारीलाई भनौँ, आमा बोल्दिनन्, के भयो त भनेर गएर हेर्दाखेरि ढोका खोलिँदैन। ढोका फुटाए, भित्र गएर हेर्दाखेरि आमा बितिसकेछिन्, 2 दिन भएछ। ल सुन्नुहोस्, जुन यतिसम्म हुन्छन् कि छोरा बुहारी जब बितेको 2 दिन भइसक्यो, घन्टी नबजेपछि खाना लगेनन्। जब 2 दिनपछि गएर हेर्दाखेरि आमा बितिन्। अब के गर्ने त भन्दाखेरि अब मृत्यु भइसकेपछि त टोल छिमेक बोलाउनु पर्यो, सबैलाई खबर गर्नु पर्यो। आखिर एउटै छोरा, आमाको मृत्यु भयो। आमाको मृत्यु भइसकेपछि अनि गाउँमा सबैलाई खोज तलास भयो, मलाई पनि जानु पर्यो हैन। अनि गाउँका मान्छे सबै बोलाइसकेपछि के भयो त भन्दाखेरि यो हो बाबु, तिमी एउटा छोरा, तिमी यो धरतीमा बाँच्नु कुनै पनि अस्तित्व छैन, यो धरतीलाई बोझ, तिमी जस्तो नलायक बच्चा अथवा तिमी जस्तो नलायक मान्छे, तिमी जस्तो अपराधी मान्छे, तिमी जस्तो यो संसारमा पाप भोग्ने मान्छे कोही पनि छैन। कतै तिमीले गर्दाखेरि त हाम्रा बाबु छोराले सिक्दैनन् यो कुरा। छोरो पनि जागिर छ, बुहारी पनि जागिर छिन्, आमा एउटी छिन्। सारा गाउँले भन्न पर्ने कुरा सबै कुरा बताए, सुन्न हुने नहुने सबै कुरा बताए। अब बाँच्नु भन्दा मर्नु बेर भयो। अनि आमाको दाह संस्कार गरियो। आमाको दाह संस्कार गरिसकेपछि 13 दिनको काम सकियो। 13 दिनको काम सकिएपछि अनि के भने अरे छोराले भने, हेर श्रीमती, मैले ठुलो गल्ती गरेछु। अनि श्रीमतीले भनिन्, किन? मैले त जिन्दगीमा गर्नै नहुने गल्ती गरेछु। जुन दिन 13 दिनको काम सकियो, सारा मान्छेको शब्द पनि सुन्यो, अनि आमा भएको र नभएको र हुँदा के नहुँदा के र गाउँलेले भन्ने शब्द के उसले बुझ्यो। हे श्रीमती, मैले ठुलो गल्ती गरेछु, मैले गर्नै नहुने काम गरेछु, अपराध गरेछु, पाप गरेछु। भन्दाखेरि किन? वास्तवमा तिमीलाई बिहा गरेँ मैले तिम्रो कुरा सुने, तिमीले पनि मलाई साह्रै कचकच कचकच गर्यौ। हिजो आमा थिइन् र म थिएँ, आमाले गर्दा मैले तिमीलाई ल्याएँ होइन। आज यो घरमा मेरो आमा नहुँदाखेरि म अर्कै संसारमा छु, यानि कि आमा भएको जस्तो हुँदो रहेनछ। मैले त अर्को बुढी पनि ल्याउन सक्थेँ, तर आज मसँग घर छ, दौलत छ, सम्पत्ति छ, भोलि बच्चा बच्ची हुन्छन्, श्रीमती छिन्, तर अब मसँग जति सम्पत्ति जति धन भए पनि मैले आमालाई यहाँ उत्पन्न गर्न सक्दिनँ। आमालाई मैले पाप गरेँ, आमालाई मैले अपराध गरेँ। अब जति जे भए पनि आमाको लागि मैले गर्न केही पनि सक्दिनँ, मेरो आमा यो धरतीमा मैले निकाल्न सक्दिनँ पैसै भए पनि भनेर छोरो रुन थाल्यो। आमा बितिसकेको 13 दिनपछि। अनि बुहारीले भनिन्, हेर्नुहोस्, जे भयो भयो सकियो, अबका दिनमा एउटा राम्रो संस्कारले हामी अघि बढ्नु पर्दछ। मैले पनि जानिनँ, मैले पनि बुझिनँ, तिमीले भनेको कुरा सुन्नाले मैले ठुलो पछुतो भोग्नु पर्यो। छोराको र बुहारीको गन्थन भयो। अनि वास्तवमा कुरो बुझ्दै जाँदा बुझ्दै जाँदा अनि वल्लो घर पल्लो घर पनि हेर्दाखेरि आफूले गरेको ठुलो गल्तीको महसुस भयो। अनि के बुझे त उनीहरूले भन्दाखेरि त्यति बेर सम्पत्ति पनि थियो, घर पनि थियो, केहीको कमी थिएन, तर जतिसुकै सम्पत्ति धन अगाडि राखे पनि आमा जीवित गराउन सकेन अथवा आमालाई बचाउन सकेन। अनि आमालाई खाना नदिएर मारियो। त्यो सम्पत्तिले के भयो त हामीलाई? त्यो धनले के भयो त? घर दरबार छ, तर आमा 2 दिन नखाइकन भोकै मरेन् भनेर बाँचुन्जेलसम्म उसको दिमागमा त्यही बसेछ।
सुन्नुहोस्, त्यो बसिसकेपछि अनि कुनै पनि गुरुदेवहरूमा गएर सोधिसकेपछि, बाबु यो आमाको ऋण त तिमीले कहिले पनि तिर्न सक्दैनौ, तिमी भागीदारी नै हुन्छौ, अर्को जुनीमा गएर भोग्नै पर्छ, तेलमा हाल्ने पो हो कि पानीमा लगाएर डुबाउने पो हो कि चोबाल्ने पो हो कि। यो गरुड पुराणले बताउँछ। हामी 13 दिनको कार्यमा हामीले हेर्दाखेरि यो थाहा पाउँछौँ, सुन्छौँ। अब तिमीलाई तिम्रो भागीदारी त भोग्नै पर्दछ, तर तिमीले अब बेला बेलामा आमाको नाममा कुनै पनि पुण्य काम गर भनेर गुरुदेवलाई बताउनु भएछ। अब उनले बेला बेलामा गएर जहाँ पनि गएर पुण्य काम त गर्छ, दान दक्षिणा पनि दिन्छ, तर मनमा के सम्झिन्छ, मैले दान त दिएँ, फेरि त्यही आउँछ, मेरो आमा त मैले खानै नदिकन मारेँ, अब मैले आमा मारिसकेपछि मैले दान दिए पनि के हो भन्ने उसको जहिले पनि दिमागमा त्यही कुरा खेल्दछ। यसले भन्न खोजेको कुरो के हो त भन्दा, जब हामीले बाँचुन्जेलसम्म मरेपछि कठैबाट यो दिन तिम्रो आमा, त्यो दिन तिम्रो बाबा, त्यो कुनै पनि काम छैन। मरेर धेरै पुण्य पनि गर्नु पर्दैन, ठाउँ ठाउँमा गएर दान पनि गर्नु पर्दैन, तर बाँचुन्जेलसम्म उसलाई खान मन लागेको कुरा के हो, पानी हो कि होइन, खाना खाने समयमा खाना र खाजा खाने समयमा खाजा दियौँ यदि हामीले बाबा आमालाई भने, अनि त्यो सँगसँगै एउटा कुराको आवश्यक पर्दछ। के कुरा? मिठो बोलीको आवश्यक पर्दछ। खाना बेलामा लाउन र मिठो शब्द, यी तिनवटा कुरा आमा बाबालाई दियौँ भने कहिल्यै पनि हामीलाई केहीको कमी हुँदैन। अनि बाँचुन्जेलसम्म चाहिँ खाना नदिकन मारिदिने, मरिसकेपछि जति बेला पनि पछुताएर काम छैन। त्यस कारणले गर्दाखेरि अहिले कतिपय ठाउँमा आमा बुबाको वृद्धाश्रम होइन, आमा बुबाको हालत त्यस्तै छ। नातिलाई बोलायो भने ह ए बुढी के हो, कुरा सुन्दैन, छोरो 10 बजे अफिस, बुहारी अफिस, बिचरा ती बुढा आमाका गन्थन, ती बाका गन्थन कसले सुन्ने? त्यस कारणले गर्दाखेरि त्यो नातिलाई पनि हामीले सिकाउनु आवश्यक पर्दछ, त्यो नातिनीलाई पनि सिकाउनु आवश्यक पर्दछ। धर्म गर्नुपर्छ। राम्रो काम गरेपछि अवश्य पनि राम्रो हुन्छ। किनकि बिहान सूर्य उदाइसकेपछि संसार उज्यालो हुन्छ। म उदाएँ, मैले सबैलाई उज्यालो दिएँ, प्रकाश दिएँ, सूर्यले कहिले पनि भन्नुहुन्न, उहाँको काम हो भने जस्तै हामीले पनि ती राम्रा कुरा राम्ररी सिकायौँ, घरमा राम्ररी संस्कार दियौँ भने राम्रो हुन्छ। अब हजुरबा जिजुबा जो बिते पनि हामी पनि पितृ हुने हो, भोलि हामी पनि त्यहीँ जाने हो, ठाउँ त्यही हो। मर्नुभन्दा अगाडि बितेको हजुरबा जिजुबा मामा माइजू आफन्त सबै भेटिन्छ, तिनले आफूलाई तान्छन्, बाबु आऊ भन्छन्, बोलाउँछन्, अनि अन्तिममा घर सम्पत्ति जे भए पनि छोडेर जाने हो। त्यस कारणले गर्दाखेरि जानु छ, मर्नु छ, अन्तिममा गएर त्यही मरेकै मान्छेसँग मिल्नु छ। जब तपाईँको 13 दिनको काम गर्दाखेरि, श्राद्ध गर्दाखेरि गोद्रोभन्दा बाहिर जानै पाइँदैन, त्यसको पनि नियम छ। अनि कहाँ जाने भन्दाखेरि अहिले बाउलाई नराम्रो गरेर, हजुरबालाई नराम्रो गरेर भोलि आफू पनि त्यही ठाउँमा जानुपर्छ भन्ने हामीले बुझ्न पर्दछ। किनकि आज त अहिले त हेला गऱ्यौँ, भोलि मरिसकेपछि जाने त्यहीँ हो, अनि त्यति बेला आफूले भोग्न पर्यो भने त्योभन्दा नमजा केही हुँदैन। सबैले भनिदिनु जय काली।
जय जय काली,
खड्गी परिवारको पितृदेवताको हो, कुल देवताको, दक्षिण काली माताको, गोरखकाली माताको, गुरुमुखी भगवती काली माताको, सत्यवादी बाह्र कुल देवताको, देवादिदेव महादेवको, राष्ट्रदेव पशुपतिनाथको।
जय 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 जय।
अहिलेको लागि सुमधुर कृष्ण भजन र हामी कृष्ण लीला सुन्छौँ, अनि त्यो पछि फेरि हामी हाम्रो कामतर्फ फर्किन्छौँ र भगवान कृष्णको लीला सुनिसकेपछि हामी एक मन एक चित्त एक ध्यान भएर अनि हामी अघि बढ्दछौँ। र आज हाम्रो समापनको दिन पनि हो, केही समय लाग्छ। अहिलेको लागि कृष्ण भजन सबैले तालीका साथ भक्तिमय सङ्गीतमा एकदम आनन्दले।
आउन प्रभु कृष्ण तिमी, आउन प्रभु कृष्ण तिमी, गरिबको झुपडीमा बंसी बजाइदेऊ कृष्ण बंसी बजाइदेऊ।
जय श्री राधे।
आउन प्रभु कृष्ण तिमी, आउन प्रभु कृष्ण तिमी, गरिबको झुपडीमा बंसी बजाइदेऊ कृष्ण बंसी बजाइदेऊ। आउँछु भन्ने बाटो हेरी कुरी बसिरहेको छु, तिम्रो लागि दाइ राखेर पर्खी बसिरहेको छु। आउँछु भन्ने बाटो हेरी कुरी बसिरहेको छु, तिम्रो लागि दाइ राखेर पर्खी बसिरहेको छु। कहाँ गयो कृष्ण तिमी, कहाँ गयो कृष्ण तिमी, बंसी बजाइदेऊ कृष्ण बंसी बजाइदेऊ कृष्ण बंसी बजाइदेऊ। तिम्रो बाटो हेर्दा हेर्दै आँखा मेरो थाकिसक्यो, तिम्रो बाटो हेर्दा हेर्दै आँखा मेरो थाकिसक्यो। कहाँ गयो कृष्ण तिमी, कहाँ गयो कृष्ण तिमी, आजसम्म आएनौ। बंसी बजाइदेऊ कृष्ण बंसी बजाइदेऊ। आउन प्रभु कृष्ण तिमी, आउन प्रभु कृष्ण तिमी, गरिबको झुपडीमा बंसी बजाइदेऊ कृष्ण बंसी बजाइदेऊ।
कतिपयको समस्या भनेको यहाँ छ र यसले गर्दाखेरि जुनसुकै काम गर्नका निमित्त, जे कुरा सम्झिनका निमित्त पनि, अनि हामीले जे काम गर्नका लागि पनि, जे कुरा सम्झिनको लागि पनि स्मरण शक्तिको लागि टाउको आवश्यक पर्दछ, हैन? टाउको दुखिरह्यो, धेरै कुरा दुखिरह्यो भने हामीलाई बेला बेलामा काम गर्न गाह्रो हुन्छ। सबै कुरा दिमागमा जे जति भए पनि तपाईँको समस्या अथवा आफूमा भएका कुरालाई लिने भनेको, लोट पर्ने भनेको टाउकामै हो। तर टाउको दुखिरहन्छ, त्यो सँगसँगै तपाईँको हात खुट्टा पनि झमझम गर्छ। अब यो केले हो त भन्दाखेरि केले कसरी विषय पार्ने त? यो एकदम महत्त्वपूर्ण विषयवस्तु। किन भन्दाखेरि जब हामीले रिपोर्ट गरिसक्यौँ, अनि कि एक्सरे गरायौँ, एमआरआई गरायौँ, सिटी स्क्यान गरायौँ, तर रिपोर्टमा केही पनि छैन, समस्याको पनि समाधान हुँदैन भने अब हामीले यसलाई के गर्न पर्छ त भन्दाखेरि, अथवा किन विषय हुँदैन र वास्तवमा यो के हो, यो बुझ्न चाहिँ अति आवश्यक पर्दछ। जब रिपोर्टै आएन भने डाक्टरी भाषामा त्यसलाई के भन्छ भन्दाखेरि माइग्रेन भन्छ। माइग्रेन रोग भनेको एक प्रकारको नसाको मानसिक जस्ता जस्तै हो, तर मानसिक रोग लाग्यो भन्दैमा हामी कति आँतिन्छौँ। नसा हात खुट्टा तपाईँको काट्ने बित्तिकै पनि नसामै छुन्छ, लड्दा पनि नसाकै समस्या आउँछ, जे गर्दा पनि नसालाई छुन्छ। तर कतिपयको दिमागमा चाहिँ के हुँदो रहेछ भने, ओहो मलाई त मानसिक रोग लाग्यो, अब मलाई डाक्टरले मानसिक रोग लाग्यो पाटन हस्पिटल जानु भनौँ अथवा दिमागको दबाई खानुपर्छ भनौँ। अब त्यहाँ के हो भन्दाखेरि मनमा आतुर भइहाल्यो कि अब त्यो मनको तपाईँको वनको बाघले भन्दा पनि मनको बाघले खान थाल्यो। त्यस कारणले गर्दाखेरि हामीले के कुरो बुझ्नु पर्यो त भन्दाखेरि जब रोग लाग्यो, नसाको रोग भनेको टाउको दुख्ने रोग अथवा माइग्रेन भनेको तपाईँको कुनै पनि ठुलो रोग होइन। के हो त भन्दाखेरि जब हामीलाई नसा सम्बन्धी रोग लाग्दैमा आँतिनु परेन, सानो चोटको पनि नसाकै काम आउँछ, ठुलो समस्या दिमागले काम नगरे पनि कुरो त नसाकै आउँछ। त्यस कारणले गर्दाखेरि हामीले एक मन, एक चित्त र एक ध्यान भएर कुरो बुझ्नु पर्यो।
कुरो बुझिसकेपछि 100%मा 50% रोग विषय पार्ने तपाईँ हाम्रै हातमा छ। 100%मा 50% रोग विषय पार्ने भनेको डाक्टरको हातमा छ। त्यस कारणले गर्दाखेरि हामीले कुरो कसरी बुझ्नु पर्यो भन्दाखेरि जब रोग लागेको छ हैन, रोग त लाग्यो, रोग लाग्नु भन्दा पनि रोगलाई लाग्न नदिनु चाहिँ ठुलो कुरा हो भक्त सज्जन, किनकि रोग लाग्नु ठुलो कुरो होइन, लाग्यो सकियो, तर रोगलाई लाग्न नदिनु चाहिँ ठुलो कुरा हो। रोगलाई लाग्न नदिनुको लागि कसो गर्ने त भन्दाखेरि हामी स्वस्थ रहनु पर्यो, समय समयमा खानेकुरा खानु पर्यो हैन, अनि सुत्ने बेलामा आराम, त्यही अनुसार आराम गर्नु पर्यो, बिहान उठ्ने बेलामा ठिक समयमा उठ्नु पर्यो। बिहान 10 बजीसम्म सुत्यो भने जिउमा रोग त्यसै आउँछ, किनकि एकदम अल्यास बनाउँछ जिउ, अनि शरीरलाई काम पुग्दैन, अनि जिउमा रोग उत्पन्न हुन थाल्छ। कतिपय मान्छेलाई कामै नगरे पनि रोग लाग्छ। शरीरलाई काम एकदमै गर्नुपर्छ, यो कुरा बुझ्नुहोस्। आज मेरो काम भएन म बसेँ, अथवा यो काम नगर्न पाए हुन्थ्यो, त्यो एकदम गलत कुरा हो। शरीरलाई भनेको एकदम काम हुनुपर्छ, एकदमै तपाईँको चाहिँ हामीले सकेसम्म काम गरेर शरीर कहिले पनि कमी कमजोर हुँदैन। तर केले कमी कमजोर हुन्छ भन्दाखेरि ठिक समयमा खानेकुरा चाहिँ खानु पर्दछ। भनेदेखि 15 दिन खाना खानुहोस्, घरमा बस्नुहोस्, अन्त दायाँ बायाँ काहीँ नजानुहोस्। अस्तिको लकडाउनको बेलामा सधैँ मान्छे पनि तपाईँको कोही झुन्डेर मर्न बाध्य भए, कतिपय मानसिक दबाई खान बाध्य भए। किन भयो त अब भन्दाखेरि काम नभएर, काम नभएपछि के हो, सोचाइ बेसी भयो, एउटै कुरो घुमिरह्यो हैन, दिमागलाई घुमिरह्यो। अनि त्यो कुरो घुमिरहिसकेपछि अघि पछिको काम हुन्थ्यो, यता गइन्थ्यो उता गइन्थ्यो, 10मा ड्युटी हुन्थ्यो अथवा व्यापार गरिन्थ्यो, बिजनेस गरिन्थ्यो, त्यत्तिकै थाहा हुँदैन थियो। अब घरमै बसेपछि कामै नगरिसकेपछि त दिमाग बाहिर जाने कुरा पनि भएन, त्यही कुरो दिमागमा घुम्दै घुम्दै गयो, मानसिक रोग उत्पन्न भयो। जानु पर्यो डाक्टर साहब। घरमा बसी बसी रोग उत्पन्न गऱ्यौँ अनि घरकै पैसा लिएर डाक्टरमा गयौँ। अब कुरो यहाँनिर बुझ्नुहोस् कि सधैँ मान्छे बिरामी भयो हो, त्यहाँबाट गएर डाक्टरमा जानु पर्यो, त्यहाँ गइसकेपछि यस्तो भयो भनेपछि त एक्सरे गर्नु पर्यो, एमआरआई गर्नु पर्यो, आफूसँग भएको धन पनि सकियो, रोग पनि हामीले आफै उत्पन्न गऱ्यौँ, त्यहाँबाट गएर पैसा पनि सकियौँ। त्यति गर्दा पनि ठिक हुँदैन। के हुनु त, दिमागमा केही पनि छैन हैन, भित्र घाउ चोट भएको त्यही अनुसारको दबाई खाँदाखेरि ठिक हुन्छ। भित्रै केही नभइसकेपछि त डाक्टरमा गएर पनि के भन्नु त, अब उहाँले एउटा त्यो कति आफूलाई लट्टिने दबाई दिनुहुन्छ, त्यही दबाई खायो बस्यो। त्यस कारणले गर्दाखेरि चाहिँ सकेसम्म मैले भन्न खोजेको लट्टिने दबाई नखाउँ, मानसिक रोगको उत्पत्ति आफूले नगरौँ। अब त्यो रोग लाग्यो, अब त्यसलाई कसरी कन्ट्रोल गर्ने त्यो म बताइदिन्छु। जब रोग लाग्यो, रोग लागेपछि तपाईँलाई चाहिँ जति बेला गाह्रो भएर दिमाग घुम्छ, एकैछिन बाहिर जानुहोस्, अथवा तपाईँलाई भजन मनपर्छ कि भजन सुन्नुहोस्, त्यो समयमा जय काली भनिदिनुहोस्। जब तपाईँलाई अब त्यो रोग आएको बेलामा जब तपाईँलाई समस्या हुन्छ त्यति बेलामा आफूलाई के मनपर्छ त्यो समय अवधि भई त्यसमा भुलिदिनुहोस्। मलाई त केही पनि भएको छैन, यो केही पनि होइन भन्ने आफ्नो दिमागमा मनोबल बढाउनुहोस्। बेला बेलामा बिहान उठ्ने बित्तिकै एकदम मात्रामा पानी खानुहोस्। अनि जब तपाईँको त्यो जति बेला अथवा सुत्दाखेरि घुम्छ कि अथवा कति बेला तपाईँलाई त्यो शब्द आउँछ त्यति बेला तपाईँले अलिकति बिजी भइदिनुहोस्। एक दिन गर्नुहोस्, दुई दिन गर्नुहोस्, तिन दिन गर्नुहोस्, 7 दिन गर्नुहोस्, त्यो तपाईँको अटोमेटिक कम हुँदै जान्छ। किन जान्छ भन्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने जब यो घरमा कहिल्यै पनि नबस्ने मान्छे लकडाउनको बेलामा घरमा बस्न सके सकेनन् भन्दाखेरि सके नि, तपाईँ हामीलाई थाहा छ, सबै घरबाट बाहिर कोही पनि निस्किनु हुँदैन, अब कोरोना लाग्छ। 15 दिनमा घरमा एक दिन आउने मान्छे पनि 2-3 महिनासम्म 6 महिनासम्म बसो भनेपछि त्यो के हो त भन्नुहोस् न। त्यो तपाईँको नसाको रोग पनि त्यही हो है। मैले भन्न खोजेको कुरा चाहिँ यहाँलाई जोड्न खोजेको के हो भन्दाखेरि नसाको रोग पनि त्यही हो। त्यही मान्छे तपाईँको घरबाट बाहिर ननिस्किन सक्ने होइन, घर बस्न सक्ने, अनि लकडाउन खुल्यो भनिसकेपछि फेरि रोडमा छपक्कै हुने, आखिर सकिँदो रहेछ नि गरेदेखि त। यसो विचार गर्नुहोस् त, मैले भर्खरकै भएको घटना भने कोरोना, ज्वरो आए पनि कोरोना, रुगाखोकी लाए पनि कोरोना, न आफ्नो मान्छे भेट्न पाइयो, मरिसकेपछि लगेर नेपाली सेनालाई छोडेर परैबाट चाहिँ फुल चढाएर घर फर्किनु पर्यो। जसो गरे पनि हुँदो रहेछ, मान्छेले बनाएको नियम त रहेछ भनेदेखि। अनि हामी के गर्छौँ थाहा छ? बिहान 6 बजे खाना पनि दबाई, बेलुका 10 बजे पनि खाँदैनौँ। के भन्छौँ थाहा छ? रोग विषय भएन। अनि त्यो के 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 भन्छ नि, चुरोट खैनी, ठ्याक्क समय भएपछि बाहिर गएर खाइदिइहाल्छौँ। जो मान्छेलाई त्यो चुरोट खैनी खान थाहा छ, कलेजो फोक्सो असर गरिरहेको छ, त्यो मतलब छैन। तर दबाई चाहिँ आफूलाई कन्ट्रोल गर्छ, आफूलाई मजबुत बनाउँछ। त्यो दबाई हामी खान बिर्सिन्छौँ। अनि हामीलाई रोग नलागे कसलाई लाग्छ? अनि हाम्रो पैसा नसके कसको पैसा सकिन्छ? पहिला हामीले बुझ्नु पर्दछ के हो। त्यस कारणले गर्दाखेरि हामीले रोगलाई कन्ट्रोल गरौँ। कोहीको त टाउको दुख्छ हस्पिटल, पेट दुख्यो हस्पिटल, अलिकति ढाड दुख्यो हस्पिटल, आँखा दुखे हस्पिटल, जे भए पनि हस्पिटल हो। हामी जानुपर्छ, नजाने त होइन मैले भनेको, तर हामीले त्यो जानुपर्ने अवस्था के हो, जान नपर्ने अवस्था के हो, त्यो हेरेर हामी बुझेर मात्रै अघि बढ्यौँ भने हाम्रो शरीर पनि मजबुत रहन्छ, धनको पनि क्षति हुँदैन, काममा पनि बिचमा अवरोध र बाधा पर्दैन। त्यस कारणले गर्दाखेरि जति बेला पनि हस्पिटल गइरहनु पनि आवश्यक छैन। रोग पत्ता लगाइसकेपछि डाक्टर साहबले भनेको मान्नु पर्यो, त्यसलाई फलो गर्नु पर्यो। बल्ल नसाको रोग ठिक हुन्छ। नसा च्यापियो भने ढाड दुख्छ, हात गोडा पोल्छ, झमझम गर्छ। अपरेसन गर्ने भन्ने बित्तिकै गएर अपरेसन पनि गरिहाल्नु हुँदैन। त्यस्ता विशेषज्ञ डाक्टर दुई चारजना बुझ्नुपर्छ, गर्नै पर्ने अवस्था छ भने मात्रै गर्नुपर्छ होइन। अहिले त जे भए पनि काटकुट पारिहाल्छन्, एकपल्ट काटकुट पारिसकेपछि शरीर खत्तम हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कुन विषयवस्तु गर्नुपर्ने हो, कुन विषयवस्तु गर्न नपर्ने हो भन्दाखेरि कुनै पनि हिजो भर्खरै बेलुका म यहाँबाट गएपछि 5 बजेको कुरो, एउटा बिरामी आएको थियो मसँग 4 लाख सकेर, तर मैले त्यसलाई विषय पार्छु जम्मा 200मा। सुन्नुहोस्, हिजो भर्खरको घटना, हिजो 5 बजे म यहाँबाट गइसकेपछि रोग थियो जम्मा 200को, तर उसले 4 लाख सक्यो। त्यो केही समयपछि भोलिभरै त्यहाँ जय टिभीमा आउँछ, मैले त्यसलाई जम्मा 15 मिनटमा कम भइदिएँ। सुन्नुहोस्, भर्खर हिजोको कुरा है। धुलीखेल, पाटन, त्यहाँबाट गएर मेडिकेयर, यी सबै हस्पिटलको रिपोर्टसहित र भोलि तपाईँको त्यो औषधिसहित म देखाउँछु, किनकि हामीले कुनै पनि झुटो कुरा बोल्दैनौँ। किनकि अब 4 लाख सकियो, समस्या छ 200को। सुन्नुहोस् भन्दाखेरि त्यो 4 लाख सक्ने चाहिँ कसले बनायो? आफैले बनाएको। म त त्यही बुझ्छु। किन बुझ्छु भन्दाखेरि मैले अघि नै भनिसकेँ, जब तपाईँको समस्या भयो वास्तविक के हो त, त्यो त्यसले कसले बुझ्छ? दुई चारजना बुझ्नु पर्यो। एउटाले एउटा कुरो भन्दा कुदेको छ, अर्कोले अर्को कुरो भन्दा कुदेको छ, धनको सत्यनाश छ, छोरो चाहिँ छोराको बुहारीको बेहाल छ, दुइटै ओलिङ नेटमा काम गर्ने रहेछन्, रातभरि सुत्न पाएन। गुरुदेव तपाईँको नम्बर चाहिँ बुटवलबाट दियो अनि हामी तपाईँको काम आएको भनेर हिजो ममा आएको थिएँ। सुन्नुहोस्, त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि 12 जना बिरामी काटेको बाख्रोभन्दा पनि उफ्रिने, बा के हुन्छ भनेको मैले, बाबु म बाँच्दिनँ, म मर्छु भन्नुभयो। के हुन्छ बुबा भनेको, 70 वर्ष हुनुभयो अरे, मेरो पेट छुन हुँदैन, पोल्छ, मैले 4-5 वटा सुई दिनमा हान्छु, कन्ट्रोल हुँदैन। मैले हेरेँ, मेरो तरिकाबाट हेरेँ, त्यो रोग मैले पत्ता लगाएँ। अनि बाले छोराले मलाई 100 रुपियाँ पैसा दिएको थियो, बाले फुत्तै 500 पैसा दिएर दिए, बेसी हुन्छ बा भन्ने बित्तिकै। किनकि मान्छेलाई बाँच्छु भन्ने यति ठुलो विश्वास हुन्छ, मान्छेलाई बाँच्न यति रहर हुन्छ। बाबु गुरु म बाँचौँ भनेर 500 पैसा दिनुभयो। मैले चाहिँ फुकेर 15 मिनट तपाईँ बाहिर गएर बस्नुहोस्, हिजोको 5 बजे कुरा, 15 मिनटपछि मकानभित्र आउनुहोस्, तपाईँ आफै भन्नुहोस् तपाईँको रोग के हुन्छ भने। 15 मिनटपछि बाला कम भयो। राति फेरि म यहाँ कार्यक्रम गर्न 8 बजे आएँ। अनि म यहाँ आइसकेपछि जालपा चोकमा आइसी मलाई फोन आयो, गुरुदेव अचम्म रहेछ, उल्कै भयो एन्टिबायोटिक सुईले काम गरेन, बा सुते। मैले भन्ने भोलि र पर्सि म बिजी छु, सोमबार तिम्रो एन्टिबायोटिक त्यो दबाई सबै लिएर ममा आऊ भन्ने मैले भन्दाखेरि अब यस्तो पनि हुन्छ क्या। भन्नुको अर्थ के हो भन्दाखेरि डाक्टर नराम्रो त होइन, तर हामीले घरमा गर्न पर्ने काम घरमै गर्नुपर्छ, बेला बेलामा यज्ञ होम लगाउनुपर्छ, स्वस्ति शान्ति गर्नुपर्छ, चण्डीपाठ गर्नुपर्छ, होम हवन गर्नुपर्छ, चैतमा ग्रह शान्ति गर्नुपर्छ। अहिले त काम बनिरहेको छ, केही पनि गर्नु पर्दैन त होइन नि त। जोगीलाई दान दिनु पर्यो, शनिको बार बार पिपलको रूपमा पूजापाठ गर्नु पर्यो। हामी त जब केही हुँदैन हिँड्छौँ हिँड्छौँ, जब ठेस लाग्छ सबै पैसा सकिन्छ। हो, कतिपयको हामीले आमा दिदी बहिनीले काम गर्दाखेरि यस्ता गल्ती हामीले गरेका छौँ जानी जानी। त्यस कारणले गर्दाखेरि आइतबार सूर्य भगवान्लाई सम्झिनु पर्यो होइन, मनले। सोमबार शिव भगवान्लाई सम्झिनु पर्यो। 7 बार छन्, मङ्गलबार गणेश भगवान, बुधबार देवी, बिहिबार नवदुर्गा देवी, शुक्रबार सन्तोषी माता, शनिबार विष्णु भगवान। यी सबैका आफ्ना नियम छन्। हो, यसलाई हामीले सम्झेर अघि बढेर पूजापाठ हामीले गऱ्यौँ भने घरमा सुख शान्ति समृद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि रोग लाग्नु ठुलो कुरो होइन, रोग लाग्दैमा नआत्तिनु। सुगर भयो आत्तिनु पर्दैन, प्रेसर भयो आत्तिनु पर्दैन, पत्थरी भयो आत्तिनु पर्दैन, मानसिक रोग लाग्यो आत्तिनु पर्दैन, छोप्ने रोग लाग्यो आत्तिनु पर्दैन, छारे रोग लाग्यो आत्तिनु पर्दैन। हड्डी खियो, हे भगवान अब म बाँच्दिनँ क्या हो, त्यो भन्नु पर्दैन। जब तपाईँको नसो च्यापियो त्यो केही पनि होइन, तर आफ्नो आत्मबल बढाउनुहोस्, आफ्नो स्मरण शक्ति बढाउनुहोस्। अब मलाई के भयो के भयो, अब म बाँच्दिनँ भन्ने बित्तिकै अब त्यो रोग बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ, महाभारत त्यही हुन्छ। अनि दबाईले पनि काम गर्दैन। एक त धनको क्षति, अर्को कुरो के भन्दाखेरि शरीरको पनि सत्यनाश हो। यस्ता कुरालाई हामीले मनबाट निकाल्नुपर्छ, मनैबाट हटाउनुपर्छ। आफू मजबुत रह्यौँ भने व्यथा पनि कम हुन्छ। हजुरहरूले एउटा कुरो के बुझ्नु भने तपाईँ बिरामी भएपछि हस्पिटल जानु, सकेसम्म दबाई गर्नुहोस्, औषधि उपचार गर्नुहोस्। अन्तिम अवस्था भइसकेपछि तपाईँको शरीर कमजोर, अब तपाईँलाई खानै नखाने भएपछि अनि डाक्टरलाई सोध्नुहोस्, डाक्टर साहबले के भन्नुहुन्छ। खाना नखानुहोस्, एन्टिबायोटिक लगाउनुहोस्, सुई लगाउनुहोस्, काम गर्छ गर्दैन। अनि मैले भनेको कुरा त्यो बेला सम्झिनुहोस्। शरीरमा खानेकुरा समयभन्दा ठुलो औषधि त केही पनि देखेकै छैन मैले त। जब तपाईँको शरीरले काम गर्दैन नि, एन्टिबायोटिक त होइन, एन्टिबायोटिक हजुरहरू आए पनि त्यो काम छैन। त्यस कारणले गर्दाखेरि त्यो बेला बेलामा गाह्रो हुनु जानुभन्दा पनि पहिला तपाईँ मजबुत रहनुहोस्, थोरै खानुहोस्, मिठो खानुहोस्, थोरै खानुहोस्, बेलामा खानुहोस्। त्यस कारणले गर्दाखेरि जब अन्तिम अवस्थामा शरीरले तपाईँको चाहिँ खानेकुरा कमी छ, दबाई लिएन, नसाबाट ब्लड आएन, होइन, शरीरबाट ब्लडै आएको छैन, दबाई खुवाउन सकिँदैन भनेर डाक्टरले भनिसकेपछि त्यो मान्छेको अरू उपाय वैकुण्ठमा जानुभन्दा बाहेक अरू उपाय छैन। हाम्रो शरीर चरुन्जेल हिँडुन्जेल मात्रै हो दबाईले काम गर्ने। त्यस कारणले गर्दाखेरि बेलैमा खानुपर्दछ। एक दिन अनिन्द्रो बस्यो भने 7 दिनसम्म अब त्यसले क्षति गर्छ। नाइट ड्युटी छ त्यही अनुसार चाहिँ सुत्नु पर्यो। यो सबै कुरालाई हामीले मिलाएर अघि बढ्यौँ भने रोग केही पनि होइन। हजुरबा जिजुबा कुब्री हजुरबा पनि हस्पिटल नगइकन बाँच्नुभयो। यी सबै कुरा हामीले एकपल्ट सर र पछाडि फर्केर हेरौँ कि हिजोको दिनमा के थियो।
भिरबाट लड्दा कसरी उपचार गर्थे हैन? तपाईँ हामी 2047 साल 2000 तपाईँको 40 सालको अवस्था के थियो, अहिले कति आयो, जति सुविधा आयो उति पुगेको छैन, जति सुविधा आयो उति चाहिएको छ। यो शरीरलाई जे गरे पनि कहिले पनि पुग्दैन, जति गरे पनि कहिले पनि सन्तोक हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले सबै सुविधा आयो, मिसिनहरू आयो भन्दैमा पनि चोबोला र मक्ख भएर बस्नु हुँदैन। हात गोडालाई चाहिने तपाईँको जुन हिँड्नु पनि छ, डुल्नु पनि छ, यी सबै कुरा हिँड्नुपर्छ, भारी बोक्नुपर्छ, काम गर्नुपर्छ, समयमा खानुपर्दछ। त्यस कारणले गर्दाखेरि मात्रै शरीरमा स्वास्थ्यमा राम्रो हुन्छ, रोग लाग्न पाउँदैन। रोग लागे पनि औषधि उपचारले भेट्छ र सही ठाउँमा जाने, सत्य कुरालाई बुझ्ने, अनि मात्रै डाक्टर साहबमा गएर चाहिँ एक दुईजनासँग देखाइसकेपछि त्यो कुरा सही हो भनिसकेपछि मात्रै काम गर्ने। नसाको डाक्टर देखाउने, नसाको रोगलाई पेटको नदेखाउने, यी सबै कुरा हामीले बुझेर अघि बढ्यौँ भने राम्रो हुन्छ। अब लागौँ कुलदेवतातिर। किन भन्दाखेरि जब हामी त कुलको कुराकानी गरिरहेका छौँ, कुलका कुराकानी सँगसँगै मैले यो प्रशंसा किन जोडेँ भन्दाखेरि धेरैको टाउको दुख्ने रोग छ। अनि कतिपयको के हुन्छ भन्दाखेरि हिजो मलाई 12 बजे छोप्थ्यो, अब भोलि 12 बजे ओहो अब छोप्छ छोप्छ भन्ने, त्यो छोप्छ भन्ने शब्द चाहिँ पेटमा आउने बित्तिकै त्यो मान्छे ढलिहाल्छ। जब डाक्टरमा जानुहोस्, अब विषय हुन्छ भनेपछि मलाई फलाना डाक्टरले विषय हुन्छ भनेको छ भनेर चाहिँ आफू ढुक्क हुनु पर्यो कि त्यो डाक्टरको कुरा मनमा लिनु पर्यो। चाहे ममा आउनुहोस्, चाहे डाक्टरमा जानुहोस्, चाहे जुनसुकै गुरुमा जानुहोस्, जसले राम्रो सल्लाह दिन्छ उसले भनेको कुरा मान्नु पर्यो। विषय हुन्छ भनेको छ, उहाँले विषय हुन्छ भन्नुभयो, धेरै कुरा गरेर काम गरेर भोगेर सबै कुरा गरेर भनेको मान्छेले अब मलाई ठिक हुन्छ भन्ने कुरा तपाईँ भन्नुहोस्, आदि रोग तपाईँको त्यहीँ घट्छ। जब तपाईँले चाहिँ मेरो रोग घट्दैन अब म मर्छु कि भन्नुहोस्, त्यो भोलि 12 बजे छोपेको थियो भने त्यो 12 बजे छोप्छ। किन छोप्छ भन्दाखेरि त्यो नछोप्ने कुरा आए पनि तपाईँको मनले नै त्यही भनिरहेको हुन्छ, त के गर्ने? मनभन्दा ठुलो त केही पनि छैन। मनको रोगलाई विषय पानी औषधि अहिलेसम्म निस्केकै छैन। जब तपाईँको मनको रोगलाई कन्ट्रोल गर्ने औषधि अहिलेसम्म निस्केकै छैन, अनेक औषधि निस्के तर मनको रोगलाई कन्ट्रोल गर्ने भनेको आफ्नै हो, आफूले नै कन्ट्रोल गर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ मनलाई कन्ट्रोल गर्नुपर्दछ, मनलाई बहसमा लिनुपर्दछ। एकैछिनमा चोर्न जान मन लाग्यो भने कन्ट्रोल गर्न पर्यो, उत्ताउलोपन आयो भने पनि कन्ट्रोल गर्न पर्यो। जब हामीले मनलाई कन्ट्रोल गर्न सकेनौँ, विभिन्न समस्या विभिन्न कुराहरू उत्पन्न हुन्छन्। त्यस कारणले गर्दाखेरि हाम्रो मनलाई हामीले बहसमा राख्यौँ भने कुनै पनि केही कुराको समस्या पर्दैन। त्यस कारणले गर्दाखेरि अब हामी रोगसँग पनि डराउनु पर्दैन। जब हामीले अब अन्त्य आपद परेको बेलामा कुललाई सम्झिन्छौँ, डाक्टर साहब भन्न जान्छौँ। जब अब हामीले चाहिँ 3 दिनसम्म दियो बाल्यौँ हैन, 3 दिनसम्म तान्त्रिक विधिबाट साधना गऱ्यौँ, भगवानको कुराकानी गऱ्यौँ, गुणगान गऱ्यौँ र अब हामी आज यस कार्यक्रमलाई हामीले केही समयमा सबैलाई चाहिँ टिको टालो गराएर कन्याकुमारीबाट चाहिँ शुभ साइत गरेर ज्योतिष गुरुदेवहरूका शुभ साइतलाई पनि हामीले मानेर हामी कार्यक्रममा अघि बढ्छौँ। त्यस कारणले गर्दाखेरि कुल देवतालाई हामीले जहिले पनि सम्झिनु पर्दछ, कुल देवतालाई हामीले जहिले पनि शिर उप राख्नु पर्दछ, अनि मात्रै हामी कार्यमा जानुपर्दछ। अब भोलिबाट एउटा कुरो के सिक्नु पर्यो भने हामी जहाँ गए पनि हे कुल देवता हाम्रो कार्य सफल होस्, हे कुल देवता हामीले गरेको काम सक्षम रहोस् भनेर मात्रै आफ्नो काममा अघि बढी जानुभयो भने कार्य सफल हुन्छ। हे भगवती काली मेरो काम सक्षम रहोस् भनेर जति बेला पनि हामीले शुद्ध अवस्था उठ्दाखेरि भगवती कालीको नाम लिने। सत्यवादी गुरु भगवती काली माताको हो, दक्षिण काली माताको, गोरखकाली माताको हो। अहिलेको लागि देवी भजन, किनकि हामी भगवतीको कुराकानी गरिरहेका छौँ, भगवती नै गुरु मानिरहेका छौँ। फेरि हामी देवी भजन सुन्छौँ, त्यो पछि फेरि हामी कुलतर्फै फर्किन्छौँ। त्यस कारणले गर्दाखेरि एक मन एक चित्त एक ध्यानका साथ आज अन्तिम दिन देवीको नाममा, उनी भगवतीको नाममा वन्दना गर्दै, उनी कुलको नाममा वन्दना गर्दै अहिले देवी भजन।
म पनि त म पनि त म तिम्रै हो नानी, आमा दुर्गे भवानी करुणा के खाने हो, आमा दुर्गे भवानी करुणा के खाने। म पनि त म पनि त म तिम्रै हो दुर्गे भवानी करुणा के खानी हो, आमा दुर्गे भवानी करुणा के खानी। जहाँ जहाँ जान्छौ आमा ठोकर खान्छु, मनभरि खाऊ दुःख चोटली आउँछु। जहाँ जहाँ जान्छौ आमा मन खान्छु, मनभरि खाऊ दुःख चोटली आउँछु। 14 भुवन के, 14 भुवन के तिमी हौ रानी, आमा दुर्गे भवानी करुणा के खानी हो, आमा दुर्गे भवानी करुणा के खानी। जय काली माँ की
जय जय हो सत्यगुरु भगवती काली माता की, देवादिदेव महादेव को, राष्ट्रदेव पशुपतिनाथ को, ओमकार परिवार को, रामेछाप कल्याणकारी संघको, सम्पूर्ण खड्गी परिवारको।
जय जय हो, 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 जय जय हो।
हरि ओम। काली महाकाली महालक्ष्मी महासरस्वती कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि आजर वंशाई शैलीपुत्री महागौरी नवदुर्गा देवी भगवती जगदम्बे अम्बेकाली पूर्वकाली पश्चिमकाली उत्तरकाली दक्षिणकाली छत्तिसकाली गुरु भगवती सर्वशान्ति सूर्यचन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु उल्का उपाधि इत्यादि ग्रह अरिष्ट ग्रह घरको कुल देवता थानी देवता इष्ट देवता वायु देवता जेको खेलबाट भए पनि पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आँटेको न चौधै भुवनको बाटो खुल्लामा खुल्ला काम गरी जे काम गर त्यो काम सर्वशान्ति। ओम जलकाली थलाकाली रक्तकाली बिजोकाली सन्धिकाली महाकाली महालक्ष्मी महासरस्वती गुरु भगवती। ओम काली महाकाली महालक्ष्मी महासरस्वती गुरु भगवती। जलकाली धलाकाली रक्तकाली बिजोकाली सन्धिकाली महाकाली महालक्ष्मी गुरु सरस्वती गुरु भगवती काली भद्रकाली दक्षिणकाली माङकाली वीरभद्र शैव माता पलनचोकी भगवती कालिन्चोकी माई गोरखकाली बागलुङकालीका लमजुङकालीका छप्ती बाराही देवी बिन्दवासिनी देवी अकला देवी दाउने देवी मौला कालिका देवी। ओम गुरु कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलीपुत्री महागौरी नवदुर्गा देवी भगवती जगदम्बे अम्बे काली गुरुको शक्तिबाट जलवा देवी साँची सेती देवी साँची रक्तकाली देवी काली दन्तकाली महाकाली महालक्ष्मी महासरस्वती जल थल आकाश कालीनाग सेतीनाग पैलनाग हरिनाग चन्द्रनाग सूर्यनाग अरिनाग बैरीनाग लुरीनाग घोगीनाग शिवनाग भूमिनाग सात तल धरती पत्तलमा बास गर्ने बासुकीनाग देवी देउराली गैया कन्या सिमे बमे नाग नगिनी बाघ बगनी सिद्ध शिकारी घरका कुल देवता साँची थानी देवता इष्ट देवता पितृदेवता। ओम लडी मरेका जुनी मरेका अगति परेका लौलौ खाउँको भन्ने बेलामा परमुक्ति भएका बिचैमा मरेका झुनी मरेका बगी मरेका डरी मरेका। ओम गुरु भगवती काली गुरुको यथायोग्य शक्तिबाट सर्वशान्ति खड्गी सपरिवार। ओम सूर्यचन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु उल्का उपाधि सूर्यदर्शन हाइटी धनेश्वर महादेव साँची। ओम जयकाली महाकाली महालक्ष्मी बागमती विष्णुमती पशुपति गुहेश्वरी गुरुको सहाय शक्तिबाट 33 कोटी देवी देवताको सहाय शक्तिबाट कुशेश्वर महादेव सन्तानेश्वर महादेव धनेश्वर महादेव निखिलेश्वर महादेव साँची। ओम गजय गुरु कुशेश्वर महादेव धनेश्वर महादेव सन्तानेश्वर महादेव निखिलेश्वर महादेव साँची। छायाकी देवी छायेश्वर भगवान गुरु साँची। गुप्तेश्वरी भगवान साँची दुप्तेश्वरी भगवान साँची। ओम जय गुरु महाकाली महालक्ष्मी महासरस्वती गुरु भगवती गुरुको शक्तिबाट देवादिदेव महादेव साँची राष्ट्रपति पशुपति नाथ साँची। ओम गुरुको शक्ति गुरुको शरण गुरुको विधि गुरुको विधान गुरुको बाटोबाट सर्वशान्ति गरी गुरुको सहाय शक्तिबाट पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आँटेको न चौधै भुवनका बाटा पनि खुल्लामा खुल्ला गरी जे काम त्यो काम सर्वशान्ति गरी गल्ती बिराम भुलचुक भएमा माफ गरी गुरुको शक्तिबाट सर्वशान्तिको बाट गुरु शक्तिबाट गुरुको सहाय शरणबाट सतीवारी गुरु सेती देवी साँची गुरु जल्प देवी साँची गुरुको शक्तिबाट जय गुरु काली महाकाली महासरस्वती महाओम कुलदेवता पितृदेवताको जय जयकारका साथ बिस्तार कुलदेवता क्रमै छ। कुलदेवता पितृदेवताको जय जयकारका साथ गुरुको शक्ति गुरुको विधि विधानताबाट ओम जयकारी गुरुको शक्तिबाट कुलदेवता जे काम गर त्यो काम सर्व शान्ति गरिदेऊ, गाँठो चिताएको कुरा पुर्याइदेऊ, घरमा कुलदेवताको वास गरिदेऊ, जानी नजानी गल्ती बिरम भुलचुक भएमा पनि माफा गरिदेऊ। ओम काली गुरुको सहायता शक्तिबाट कालीको शरण कालीको विधि कालीकै विधान्त गुरु कुलदेवता गुरुको सत्य गुरुको शरण गुरुको विधान्त सब परिवारबाट हाँसी खुसीका साथ नवग्रह सबै शान्ति गरी कुलदेवतालाई यथायोग्य सकेको शक्तिबाट आफ्नो जोग अक्षयबाट कुलदेवताको पूजापाठ गरी ओम कुलदेवता पितृदेवता जे काम गर त्यो काम सर्व शान्ति गरिदेऊ, नवग्रह शान्ति गरिदेऊ, काँटो चिताएको कुरा पुर्याइदेऊ, बोलेको कुरा सिद्ध गरिदेऊ, काली गुरु सदा सर्वदा शिरमा बसिदेऊ, हरेक पल पल पाइला पाइलामा सुख शान्ति समृद्धिको बाटो पनि खुल्ला गरिदेऊ। भगवती गुरु कालीको यथायोग्य शक्तिबाट सर्व शान्ति हो।